पत्रुसको पहिलो पत्र। उनी येशूको चेला बन्नुभन्दा पहिला उनको नाम समोन वा सिमोन थियो अनि उनी पछिबाट 12 चेलाहरूमध्ये धेरै नजिकका चेला बनेका थिए। जब उनले येशू नै मसीह हुनुहुन्छ भनेर स्वीकार गरे, तब येशूले उनको नाम परिवर्तन गरी केफास राख्नुभयो। आरामाइक भाषामा यस नामको अर्थ चट्टान हो, जसलाई पछि ग्रीक भाषामा पेत्रोस वा पत्रुस भनी अनुवाद गरियो। येशूले उनलाई प्रेरितहरूमध्येबाट यरूशलेमको मसीही समुदायको सुरुवाती वर्षहरूमा अगुवाई गर्ने एक अगुवा बन्नेछन् भनी प्रतिज्ञा गर्नुभएको थियो र त्यस्तै भयो। प्रेरितको पुस्तकको सुरुका अध्यायहरू सम्झनुहोस्। अन्तत पत्रुसलाई इजरायलको सिमाना बाहिर येशूको सुसमाचार लैजान बोलाइएको थियो र यो पत्र उनले विशाल रोमी संसारमा गरेका मिसन कार्यको दशकौं समयपछि लेखेका थिए। अनि यो पत्रको अन्तमा हामी थाहा पाउँदछौँ कि पत्रुस रोममा थिए, जसलाई उनी बेबिलोन भन्दछन्। अनि हामी जान्दछौँ कि पत्रुसले यो पत्र लेखेका भए तापनि वास्तवमा उनकै निर्देशनमा सिल्वनास नाम गरेका उनका सहकर्मीले लेखेका थिए। यो पत्र धेरै ठाउँहरूमा पढिने खालको पत्र थियो, जुन रोमी प्रान्त एसिया माइनरका धेरै मण्डली समुदायहरूमा पठाइएको थियो, जुन अहिलेको आधुनिक टर्की हो। अनि पत्रुसले थाहा पाए कि प्राय यी गैर यहुदी क्रिस्चियनहरू सताइएका थिए। तिनीहरूले आफ्ना ग्रीक र रोमी छिमेकीहरूबाट बाधा र विरोधको सामना गरिरहेका थिए। अनि यसैले पत्रुसले तिनीहरूका पीडाको बीचमा प्रोत्साहन दिन यो पत्र लेखे। अनि यसले हामीलाई पत्रको डिजाइन र मुख्य विषयवस्तुहरूलाई बुझ्न मद्दत गर्नेछ। यो पत्र अभिवादनको साथ सुरु हुन्छ र त्यसपछि परमेश्वरको प्रशंसाको कवितात्मक गीततर्फ अघि बढ्छ। अनि फेरि हाम्रो परिचय पत्रको विषयवस्तुहरूसँग गराइन्छ, जहाँ उनले पहिले यी सताइएका क्रिस्चियनहरूको नयाँ पारिवारिक पहिचानको पुष्टि गर्दछन्। यो पहिचानले तिनीहरूको पीडालाई येशूको साक्षी दिने माध्यमको रूपमा हेर्न मद्दत गर्नेछ। साथै यसले तिनीहरूका भविष्यको आशाहरूलाई येशूको पुनरागमनमा ध्यान केन्द्रित गर्न सहायता मिल्नेछ। आउनुहोस् अझै गहिरिएर हेरौँ। अब तपाईले यो देख्न सक्नुहुनेछ कि यी सबै भागहरूले कसरी एकसाथ मिलेर काम गर्नेछ। पत्रुसले यी मण्डलीहरूलाई अभिवादन गर्दै सुरु गर्दछन्, जो चुनिएका मानिसहरू हुन् अनि संसारभरि निर्वासित भएका छन्। अब पत्रुसले पुरै पत्रमा यो कुरा स्पष्ट पार्दछन् कि जुन क्रिस्चियनहरूलाई उनले पत्र लेखे तिनीहरू गैर यहुदीहरू हुन्। तर यहाँ उनले तिनीहरूलाई पुरानो करारका वाक्यांशहरूमा तिनीहरूको वर्णन गर्दछन्, जसले यो कुरा देखाउँछ कि कसरी परमेश्वरले इजरायलका मानिसहरूलाई अर्थात् अब्राहमका परिवारलाई चुन्नुभयो, जो आफै निर्वासित र फिरन्ते थिए। अनि यही नै त्यो मुख्य रणनीति हो जुन पत्रुसले आफ्नो पत्रभरि नै दोहोर्याउँछन्। उनले यी कष्ट भोगिरहेका गैर यहुदी क्रिस्चियनहरूले यो देखेको चाहन्थे कि येशूद्वारा अब तिनीहरू अब्राहमको परिवारका भएका छन्, त्यसैले तिनीहरू पनि उहाँ जस्तै निर्वासित भई फिरन्ते भएका छन्। तिनीहरूलाई गलत बुझिएको छ, दुर्व्यवहार गरिएको छ र तिनीहरूले प्रतिज्ञाको भूमिमा आफ्नो वास्तविक घर खोजिरहेका छन्। पत्रुसले यो विचारलाई सुरुवातको गीतमा निरन्तरता दिन्छन्। उनी परमेश्वरको प्रशंसा गर्छन् किनकि उहाँले पवित्र आत्माको शक्तिमा येशूको पुनरुत्थानद्वारा मानिसहरूलाई एउटा जीवित आशाको निम्ति नयाँ जन्म दिनुभएको छ। अनि परमेश्वरले सबै मानिसहरूलाई येशू केन्द्रित नयाँ परिवारमा आमन्त्रित गर्दै हुनुहुन्छ। यस्तो परिवार जसले परमेश्वरका प्रिय सन्तानको रूपमा नयाँ पहिचान पाएका छन् र जससँग नयाँ आशा छ कि जब येशू राजाको रूपमा आउनुहुनेछ तब परमेश्वरको प्रेमद्वारा यो संसारको नयाँ जन्म हुनेछ। अनि जस जसले यी आशा राखेका छन् उनीहरूको निम्ति दुःख, कष्ट र सतावट वास्तवमा एउटा अनौठो उपहार हो, किनकि यसले झुटा आशा र व्याकुलताहरूलाई शुद्ध पार्ने आगोको सामुन्ने भस्म गर्दछ र यसले हामीलाई हाम्रो साँचो घर र आशाको सम्झना गराउँदछ। यसको विपरीत जीवनका कठिनाईहरूले वास्तवमा हाम्रो विश्वासलाई अझ गहिरो र वास्तविक बनाउँदछ। अब यहाँबाट पत्रुस यस पत्रको मुख्य भागतर्फ अगाडि बढ्छन् र यी सबै विचारहरूलाई अझ गहिराईमा बताउनेछन्। यसैले पहिला परमेश्वरका मानिसहरूको नयाँ पारिवारिक पहिचानको विषयलाई विस्तार गर्दछन्। उनले इजरायलको परिवारको बारेमा पुरानो करारका स्मरणीय प्रतीकहरूलाई लिन्छन् र त्यसपछि ती गैर यहुदी क्रिस्चियनहरूको निम्ति लागू गर्दछन्। मिश्र देश छोडेका ती इजरायलीहरू जस्तै अब यिनीहरूले पनि नयाँ भविष्यको निम्ति आफ्नो कम्मर कसेर आफ्नो पुरानो जीवनशैलीलाई पछाडि छोड्दै अगाडि बढ्नुपर्छ, किनकि तिनीहरू अब परमेश्वरका पवित्र मानिसहरू हुन् जो उजाड स्थानबाट भएर यात्रा गरिरहेका छन्। तिनीहरू नयाँ प्रस्थानका मानिसहरू हुन् जसलाई येशूको रगतले उद्धार गरेको छ, जो निस्तारको अन्तिम थुमा हुनुहुन्छ। तिनीहरू नयाँ करारका मानिसहरू हुन् जससँग परमेश्वरको वचन तिनीहरूको भित्री गहिराईमा बसेको छ अनि जसले तिनीहरूको हृदयलाई पुनर्स्थापित र तिनीहरूको समझलाई नवीकरण गर्दछ। तिनीहरू नयाँ मन्दिर हुन् जसको निर्माण स्वयं येशूको जगमा बसालिएको छ। तिनीहरू नयाँ पुजारीहरूको एक राज्य हुन् जसले सबै जातिहरूको प्रतिनिधिको रूपमा परमेश्वरको सेवा गर्छन्। अब यी सबै अद्भुत प्रतीकहरूलाई ती सताइएका गैर यहुदी क्रिस्चियनहरूमा लागू गरेर पत्रुसले तिनीहरूको कष्टलाई एउटा नयाँ कथाको रूपमा राख्छन् अनि यसले हामीलाई अर्को खण्डतर्फ लैजान्छ। तिनीहरूको सतावटले वास्तवमा संसारमा तिनीहरूको मिसनमा स्पष्टता ल्याउन मद्दत गर्न सक्छ कि तिनीहरू जातिहरूका बीचमा परमेश्वरको कृपाको साक्षी बन्न सकुन्। यसैले पत्रुस पहिले तिनीहरूलाई रोमी शासकको अधीनमा बस्न प्रोत्साहन दिन्छन्, चाहे त्यो अत्याचारी नै किन नहोस्। हो, उनी स्वीकार गर्दछन् कि तिनीहरूको सतावट र कष्ट अन्यायपूर्ण छ, तर हिंस्रक प्रतिरोधले कुनै पनि कुराको समाधान गर्दैन। यसले येशू, जसले आफ्ना शत्रुहरूलाई मार्नुको सट्टा प्रेम गर्नुभयो, उहाँको शिक्षाको विश्वासघात गर्छ। त्यसपछि पत्रुसले विशेष गरी रोमी घरहरूमा बस्ने क्रिस्चियन दास र पत्नीहरूले सामना गर्नु परेको कठिन अवस्थालाई उजागर गर्दछन् जसका घरमुली येशूका अनुयायी थिएनन्। समस्या यो थियो कि घरमुलीले आफ्ना घरानाका सबै अधीनमा बसी कुल देवताहरूको पूजा गर्नुपर्ने अपेक्षा गर्दथे अनि येशूप्रतिको निष्ठाले परिवारमा आशंका उत्पन्न गराउनेछ भन्ने कुरामा पत्रुस सचेत थिए। पत्रुस भन्छन्, यो सत्य हो कि रोमी पत्नीहरू र दासहरूसहित सबै क्रिस्चियनहरू येशूद्वारा पूर्ण रूपमा छुटकारा पाएका छन्। त्यसैले तिनीहरूले त्यो स्वतन्त्रतालाई प्रदर्शन गर्नुपर्ने हुन्छ, तर तिनीहरूले त्यो विद्रोह मार्फत होइन, तर आफ्ना शत्रुहरूलाई प्रेम र उदारता देखाएर गर्नुपर्छ, जसरी येशूले दुष्टको प्रतिरोध गर्नुभयो। अनि पति पनि क्रिस्चियन भएको घरानाहरूको त झन अर्कै कथा छ। तिनीहरूले आफ्ना पत्नीहरूलाई तिनीहरूका रोमी छिमेकीहरूभन्दा पूर्ण रूपमा भिन्नै व्यवहार गर्नुपर्दछ। परमेश्वरको सामु तिनीहरू समान भएको सम्झनु पर्दछ, जो आदर र सम्मानको योग्य छन्। पत्रुस आशावादी छन् कि येशूको प्रेम र बेग्लै प्रकारको राज्यको अनुसरणले परमेश्वरको कृपाको गवाही दिन र मानिसहरूलाई येशूको मार्गको सुन्दर सत्यता देखाउनको लागि तिनीहरूका बोलीमा शक्ति प्रदान गर्नेछ। तर पत्रुस एक यथार्थवादी पनि हुन्। क्रिस्चियनहरू निरन्तर सतावटमा पर्नेछन् भन्ने कुरा उनलाई थाहा छ। त्यसैले उनले तिनीहरूलाई तिनीहरूको भविष्यको छुटकाराको सम्झना गराउँछन्। उनले याद गराउँछन् कि कसरी येशू आफैलाई पनि भ्रष्ट मानव शक्तिहरूले अन्यायपूर्ण रूपमा सताए र हत्या गरे, तर वास्तवमा उहाँ आफ्ना शत्रुहरूको पापको लागि मर्दै हुनुहुन्थ्यो। अनि पछि उहाँ निर्दोष ठहरिनुभयो र पवित्र आत्माको शक्तिद्वारा पुनरुत्थानको जीवन पाउनुभयो। अब येशू सबै मानव र आत्मिक शक्तिहरूका राजाको रूपमा उच्चमा विराजमान हुनुहुन्छ। त्यसपछि पत्रुसले बप्तिस्माले कसरी येशूका अनुयायीहरूको छुटकारालाई दर्शाउँछ भनेर देखाउँदछन्। नोआ जस्तै तिनीहरू पनि पानीको माध्यमबाट बाँचेका छन्। यो कुनै जादुको विधि होइन, तर यस्तो पवित्र चिन्ह हो जसले तिनीहरूको हृदय परिवर्तन भएको अनि येशूको मृत्यु र उहाँको पुनरुत्थानमा उहाँसँग सामेल हुने इच्छालाई देखाउँदछ। यसैले अब येशूलाई पछ्याएको कारण तिनीहरू मारिए तापनि तिनीहरूको आशा भविष्यको छुटकारा र तिनीहरूको आफ्नो राजाको साथमा उचालिने कुरामा छ। अब यहाँबाट पत्रुस अन्तिम विषयतर्फ लैजान्छन् अनि उनी येशूले भन्नुभएको कुरा सम्झाउँछन् कि उहाँका चेलाहरूले उहाँले जस्तै सतावट भोग्ने कुरालाई सम्मान र आनन्दको रूपमा लिनु पर्दछ। यसपछि पत्रुसले मण्डलीका अगुवाहरूलाई यी कष्टमा परेका क्रिस्चियनहरूको हेरचाह गर्न र येशूले आफ्ना अनुयायीहरूलाई गरेको सेवक अगुवापन देखाउन आग्रह गर्दछन्। अनि अन्तमा पत्रुसले ती क्रिस्चियनहरूलाई तिनीहरूले सामना गरिरहेका वास्तविक शत्रुको सम्झना गराउँदछन्। यो शत्रुता केवल सांस्कृतिक वा राजनीतिक होइन, त्यहाँ अन्धकारका दुष्ट शक्तिहरू सक्रिय छन् जसले घृणा र हिंसालाई प्रेरित गर्दछन्। अब तिनीहरूले येशू र उहाँका शिक्षाहरूप्रति विश्वासयोग्य भई यो दुष्टाइको सामना गर्नुपर्छ, यो आशाको साथ कि येशूको पुनरागमनमा उहाँले दुष्टमाथि अन्तिम विजय प्राप्त गर्नुहुनेछ। पत्रुस ईश्वरीय शक्तिको लागि प्रार्थना गर्दै समापन गर्दछन् र उनी रोमको मण्डलीबाट अभिवादन पठाउँछन्, जसलाई उनले बेबिलोन भनेका छन्। अब यो निकै रोचक छ। पत्रुसले यहाँ पुरानो करारका अगमवक्ताहरूको परम्परालाई अपनाइरहेका छन्, जसको लागि बेबिलोन नाम कुनै भ्रष्ट राष्ट्रको मूल नमुना बनेको थियो। रोम अब नयाँ बेबिलोन भएको छ र यो त्यही साम्राज्य हो जहाँ परमेश्वरका मानिसहरू नवीकरण गरिएको सृष्टिमा तिनीहरूको साँचो घरबाट निर्वासित भएर बसेका छन्। पत्रुसको पहिलो पत्र कष्टको बीचमा क्रिस्चियन आशाको एक शक्तिशाली सम्झना हो। परमेश्वरका मानिसहरू सुरुदेखि नै गलत बुझिएका अल्पसंख्यकहरू हुन् र तिनीहरूले शत्रुताको सामना गर्ने अपेक्षा गर्नुपर्छ, किनभने तिनीहरूले अर्कै राजाको शासनमा बस्न रोजेका छन्, जो येशू हुनुहुन्छ। अब सतावट मण्डलीको लागि एउटा अनौठो उपहार बन्न सक्छ।
किनकि यसले अरूलाई येशूको आश्चर्यजनक उदारता र प्रेम देखाउने मौका प्रदान गर्छ, जुन उहाँको पुनरागमनको आशाले प्रज्वलित भएको छ। अनि यही नै पत्रुसको पहिलो पत्रका मुख्य विषयहरू हुन्।